गरिएको छ।
हजुर।
र यो कश्यप ऋषिले तपस्या गरेको हुनाले कश्यप जुन शब्द छ, कश्यप कश्यप कश्यपी काश्यपी हुँदा हुँदै अपभ्रंश हुँदै गएर चाहिँ यो कास्की जिल्लाको नामाकरण भनेको चाहिँ यो ठाउँबाट रहेको।
हजुर।
र कास्की जिल्लाको नामाकरण यही ठाउँबाट रहेको र नेपाल राज्यको चाहिँ एकीकरण जुन अभियान थियो, त्यो अभियानकर्ताको वंशज जुन चाहिँ शाह वंशको चाहिँ उद्गम स्थल भनेको चाहिँ यही हो।
हजुर। हजुर।
यही दरबार हो।
हजुर।
उनीहरू पहिला कुलमण्डन खाँड थिए, खाँड भनेको ठकुरी। र कुलमण्डन पछि गएर उनीहरू मल्ल लेख्न थाले। त्यसपछि गएर उनीहरूले चाहिँ शाह वंशको पदवी यहाँ कसरी धारण गरियो त नि भनेर भन्दाखेरि चाहिँ जसरी यहाँ 2200 2400 राज्य टुक्रा राज्य थिए, त्यसै गरी चाहिँ भारतमा पनि 2200 2400 टुक्रा राज्य टुक्रा टुक्रा राज्य थिए। यो भारत भन्ने थिएन, महाभारत भन्ने छँदै थिएन। त्यहाँ टुक्रा राज्य जस्तै यहाँ पनि टुक्रा राज्य, नेपाल थिएन, त्यहाँ भारत थिएन।
हजुर।
त्यो बेलामा हिन्दूहरूभन्दा पनि मुसलमान चाहिँ को बाहुल्यता बढ्यो र मुसलमान सम्राट चाहिँ शक्तिशाली भयो।
हजुर।
शक्तिशाली भएपछि यी टुक्रा राज्यबाट त्यहाँका टुक्रा राज्यहरू यी सबै टुक्रा राज्यहरूबाट चाहिँ राजगद्दीमा जब चाहिँ राजकुमार चाहिँ राजगद्दीमा चढ्न योग्य हुन्छ, योग्य हुनको लागि चाहिँ त्यो मुसल सम्राटसँग गएर अनुमति लिएर आएर मात्रै त्यो चाहिँ योग्य त्यो राजगद्दीमा बागडोर सम्हाल्न सक्थ्यो, त्यस्तो अधिकार थियो। गरिएको छ।
हजुर।
र यो कश्यप ऋषिले तपस्या गरेको हुनाले कश्यप जुन शब्द छ, कश्यप कश्यप कश्यपी काश्यपी हुँदा हुँदै अपभ्रंश हुँदै गएर चाहिँ यो कास्की जिल्लाको नामाकरण भनेको चाहिँ यो ठाउँबाट रहेको।
हजुर।
र कास्की जिल्लाको नामाकरण यही ठाउँबाट रहेको र नेपाल राज्यको चाहिँ एकीकरण जुन अभियान थियो, त्यो अभियानकर्ताको वंशज जुन चाहिँ शाह वंशको चाहिँ उद्गम स्थल भनेको चाहिँ यही हो।
हजुर। हजुर।
यही दरबार हो।
हजुर।
उनीहरू पहिला कुलमण्डन खाँड थिए, खाँड भनेको ठकुरी। र कुलमण्डन पछि गएर उनीहरू मल्ल लेख्न थाले। त्यसपछि गएर उनीहरूले चाहिँ शाह वंशको पदवी यहाँ कसरी धारण गरियो त नि भनेर भन्दाखेरि चाहिँ जसरी यहाँ 2200 2400 राज्य टुक्रा राज्य थिए, त्यसै गरी चाहिँ भारतमा पनि 2200 2400 टुक्रा राज्य टुक्रा टुक्रा राज्य थिए। यो भारत भन्ने थिएन, महाभारत भन्ने छँदै थिएन। त्यहाँ टुक्रा राज्य जस्तै यहाँ पनि टुक्रा राज्य, नेपाल थिएन, त्यहाँ भारत थिएन।
हजुर।
त्यो बेलामा हिन्दूहरूभन्दा पनि मुसलमान चाहिँ को बाहुल्यता बढ्यो र मुसलमान सम्राट चाहिँ शक्तिशाली भयो।
हजुर।
शक्तिशाली भएपछि यी टुक्रा राज्यबाट त्यहाँका टुक्रा राज्यहरू यी सबै टुक्रा राज्यहरूबाट चाहिँ राजगद्दीमा जब चाहिँ राजकुमार चाहिँ राजगद्दीमा चढ्न योग्य हुन्छ, योग्य हुनको लागि चाहिँ त्यो मुसल सम्राटसँग गएर अनुमति लिएर आएर मात्रै त्यो चाहिँ योग्य त्यो राजगद्दीमा बागडोर सम्हाल्न सक्थ्यो, त्यस्तो अधिकार थियो। त्यहाँदेखि आफ्ना राज्यमा त्यतिखेर चाहिँ जे चिज उत्पादन हुन्थ्यो नि, त्यो उत्पादन भएको महत्त्वपूर्ण चिज उसलाई उपहार स्वरूप लिएर गएर म राजगद्दी चाहिँ चढ्नको लागि चाहिँ उपयुक्त भएँ, त्यस कारण चाहिँ भनेर चाहिँ त्यहाँ गएर चाहिँ उसलाई सम्राटलाई भेटेपछि सम्राटले उसले अनुमति दिएपछि बल्ल त्यो राजगद्दी आरोहण गर्न पाउँथ्यो। त्यस्तै क्रममा यहाँ कुलमण्डन पनि कुलमण्डनको बाबुले कुलमण्डनको बाबु चाहिँ बुढो भइसकेपछि अब कुलमण्डन राजकाज चलाउने योग्य भइसकेपछि राजगद्दीमा चल्न योग्य भइसकेपछि कुलमण्डन पनि यहाँबाट आफ्नो चाहिँ यो राज्यमा के थियो उपहार लिएर मुसल सम्राट कहाँ पुगे। मुसल सम्राट कहाँ पुग्दाखेरि उनी चाहिँ वीर कुशल र बाण चलाउन र चाहिँ हतियारहरू चाहिँ तरवार चलाउन उनी चाहिँ निपुण, कला कौशलमा निपुण र चाहिँ चलाक र उनीको चाहिँ फिजिकल पनि एउटा चाहिँ मिलेको र स्ट्रक्चर र चाहिँ बलिया पौरखी र चाहिँ बलवान थिए र उनी कसैसँग पनि डराउँदैन। हो उनी चाहिँ अब यहाँबाट चाहिँ आफ्ना बुवाले त मुसल सम्राटकोमा गएर त्यहाँ गएर चाहिँ एकदम झुकेर नम्र भएर उसँग चाहिँ प्रत्यक्ष चाहिँ एकदम ऊ नगरिकन झुकेर एकदम नम्र स्वभावले चाहिँ उसलाई चाहिँ आफ्नो राज्यको उपहार दिएर अनि त्यसपछि उसलाई चाहिँ ढोक गरेर त्यसपछि उसले चाहिँ अनुमति दिन्छ र अनि फर्कने चाहिँ पठाएको थिए। तर उनलाई के लागेको थियो भने त्यो पनि मान्छे हो, म पनि मान्छे हो, म मान्छेसित किन डराउनु, त्यो बाघ होइन भालु होइन भने त्यस्ता खालका चाहिँ सबै कला कौशलमा निपुण भएको हुनाले उनी निर्धक्क त्यस्तो खालको चाहिँ साहसी भएको हुनाले त्यहाँ चाहिँ गए। गएपछि उपहार लिएर गएपछि उपहार चढाएर सिधा प्रत्यक्ष उसलाई चाहिँ प्रत्यक्ष आँखा जुधाएर उसलाई चाहिँ कुरा गर्न थाले। मुसल सम्राटको अलितिर कोही पनि अगाडि टिकेर उसलाई हेर्न सक्दैन थियो, त्यतिसम्म उसले दबाएर राखिदिएको कारण थियो। त्यहाँ त्यस्तो क्रूर स्वभावको र चाहिँ त्यस्तो डरलाग्दो मान्छेसँग चाहिँ यहाँको चाहिँ कुलमण्डन गएपछि निर्धक्क अलितिर आँखा जुधाएर चाहिँ निर्धक्कसित उसले चाहिँ प्रश्न गरेको चाहिँ म काशी राज्यबाट आएको, यसरी चाहिँ म चाहिँ राजगद्दी चल्न योग्य भएको हुनाले म चाहिँ यहाँ चाहिँ अनुमति लिन आएको भने चाहिँ डटेर चाहिँ अलितिर चाहिँ मुख फेस टु फेस गरेर कुरा गरेपछि मुसल सम्राटको चाहिँ मनोबल गिर्दै गयो। गिरेपछि उसले चाहिँ यो वा त्यो बाना बनाएर चाहिँ आफ्नो चाहिँ हावभाव बटुलेर आफूभित्र त उसको चाहिँ के अरे डर आइसकेको छ, मभन्दा यो क्रूर र चाहिँ यो एकदम साहसी रहेछ, मभन्दा खतरनाक रहेछ यो भनेर भनेपछि उसले चाहिँ केही समय चाहिँ अन्यलमा पऱ्यो। अनि त्यसपछि साहस बटुलेर मैले योसँग चाहिँ म डराएको भाव व्यक्त गर्नुहुन्न भनेर भन्ने चाहिँ त्यो चाहिँ मनोबल आफूले चाहिँ बटुलेर त्यसपछि तिमी म जस्तै एकदम साहसी र चाहिँ एकदम त्यो राजकाज चलाउन चाहिँ एकदम ऊ रहेछौ, बलवान चाहिँ रहेछौ, आजसम्म मैले तिमी जस्तो कुनै व्यक्ति भेटेको थिइनँ भने चाहिँ उसले चाहिँ त्यो ढाम माऱ्यो। ढाम मारेपछि उपहार दिए, डरा। अनि डरा चाहिँ छिटो मभन्दा यो छिटो गइहाले हुन्थ्यो भनेर भन्ने चाहिँ उसले सोच्यो। अनि कुलमण्डन हिँडे, हिँड्न चाहिँ लागे, निर्धक्क चाहिँ हिँड्न लाग्यो। उनले चाहिँ जस्तो तरिकाले चाहिँ राजालाई बिन्ती पत्र चढाउनु जसरी चाहिँ झुकेर गर्नु, ऊ झुक्दै झुकेन। अनि नझुकेपछि उसलाई के लाग्यो, अब मैले यसलाई पन्साउने कसरी, यो त यो धेरै समयसम्म त म यसो कुरा गर्न सकिनँ, यो चाहिँ मभन्दा पनि साहसी रहेछ भनेपछि तिमी म जस्तै वीर क्रूर साहसी भएको हुनाले, कुशल शासक भएको हुनाले तिमी राजगद्दी चढ्न योग्य छौ र आजका मितिदेखि त मुसलमानको जुन चाहिँ शब्द हो त्यो चाहिँ शाह भन्ने शब्द वीर पराक्रमी कुशल शासक योग्य सबै कुरामा चाहिँ निपुण भएको चाहिँ शब्द भनेको चाहिँ शाह भएको हुनाले त्यो शाह पदवी धारण गरेर कुलमण्डनलाई आजदेखिबाट कुलमण्डन शाह, तिमी खाँड मल्ल होइन भनेर शाह पदवी धारण गरेर कुलमण्डनबाट शाहबाट त्यो पदवी धारण गरेपछि त्यहाँबाट कुलमण्डन शाह भए तिनीहरू चाहिँ। शाह भएपछि यहाँबाट चाहिँ तनहुँ राज्य चाहिँ अर्को तनहुँ राज्य थियो। यहाँबाट तनहुँमा चाहिँ मगरहरूले राज्य गर्थे। त्यसपछि मगरहरूलाई उनीहरूलाई चाहिँ के लाग्यो भने खड्का राज्य चाहिँ क्षेत्रीहरू एउटा क्षेत्री ल्याएर चाहिँ उनीहरू चाहिँ मगर लाटा सोझा थिए होलान्, अलि चाहिँ चलाख र त्यस्तो किसिमको चाहिँ राज्य चाहिँ राज्य चलाउने योग्य खालको चाहिँ कास्की राज्यमा चाहिँ एकदम के अरे त्यस्ता खालको खड्का राजा छन्, के अरे उयोहरू चाहिँ ठकुरी राजा छन्। त्यहाँबाट एउटा चाहिँ नाबालक ल्याएर चाहिँ यहाँ राजकाज चलाउनु पऱ्यो भनेर त्यहाँका चाहिँ मन्त्रीमण्डलले सल्लाह गरेपछि यहाँ उनीहरू चाहिँ माग्न आए। यहाँका चाहिँ कुलमण्डनका तिनवटा छोरा थिए, कालु शाह, माइला छोरा कालु शाह,